खोम्मा, खोम्मा। याक्थुङ पाँदङ अर्थात् लिम्बू भाषामा खोम्मा भनिन्छ। यसलाई नेपाली भाषामा कुँद्नु अथवा खोप्नु भनिन्छ र अङ्ग्रेजी भाषामा यसलाई टु इन्ग्रेभ, टु कार्भ भनेर भनिन्छ। अब खोम्मा भनेको कुँद्नु, खोप्नु भनेको अलिकति अनौठो हुन सक्छ कि खास गरेर अहिलेको नयाँ पुस्ताका भाइ बहिनीहरूलाई। अब अलिकति 30 वर्ष 40 वर्ष माथिका उहाँहरूलाई त केही अनुभव हुन्छ जस्तो लाग्छ। यदि हुँदैन भने पनि म सम्झाउँछु। अहिले हाम्रो भाषामा, लवजमा, संस्कारमा धेरै परिवर्तनहरू आएको छ। त्यसलाई विकास भन्ने या संस्कृतिको विलुप्त भन्ने त्यो त हजुरहरूकै बुझाइमा भर पर्छ। त्यतापट्टिको हाम्रो छुट्टै प्रसङ्गहरू म प्रस्तुत गरि नै रहनेछु। अब यहाँ खोम्मा को चाहिँ यसको व्यावहारिक प्रयोग मैले हजुरहरूलाई स्मरण मात्रै गराउन खोजेको हो। जस्तो फाकोङिङ खोन्दे, फाखोङ, फाखोङ भनेको सुँगुरलाई चारो दिने काठको जुन भाँडो छ त्यसलाई फाखोङ भने, फाखोङिङ खोन्दे, पिखोङिङ खोन्दे, पित र खोङ भएर पिखोङ भएको हो। पिखोङ भनेको गाईबस्तुलाई आहारा दिने काठको भाँडो, त्यसलाई चाहिँ बसिला रामो लगाएर खाल्डो पार्नु, खपिल्टो बनाउनुलाई चाहिँ खोम्मा भनेको कि त्यसैलाई खोप्नु र त्यो कार्यमा कुद्ने काम पनि हुन्छ। तर कुद्नुमा अलिकति कलासँग सम्बन्धित हुन्छ, बाहिरी कुराहरूलाई तर त्यो पनि के हुन्छ, कोट्याइन्छ। कोट्याएर फेरि कोट्याउने कुरा फेरि म अर्को ल्याउँछु फेरि। जस्तो हामीले कोम भन्छौँ बिनायोलाई, लिम्बू भाषामा कोम, कोमिङ खोन्दे भनेको बिनायो कुद्ने। जस्तो बाँसको भाटा बनाउने, त्यसलाई तिखो कर्दा वा त्यस्तै साधनले खोप्ने कि त्यसलाई खोममा गर्नु भनिन्छ। मैले हजुरहरूलाई खोम्माको एउटा वास्तविक प्रसङ्गतिर लगेको हो। अहिले आएर मैले यो दुईटा उदाहरण दिएको कुराहरूको चलन गाउँघरमा सीमित छ, तर त्यहाँ पनि अब अहिले आएर प्लास्टिकले, अरू धातुले स्थान लिइसकेको छ। मैले खालि रिमाइन्ड गरेँ, हजुरहरूलाई स्मरण गराएँ। अहिलेको नयाँ भर्खरका नानी भाइ बहिनीहरूलाई मैले एउटा टिच गरेँ, मैले सिकाएँ भन्नुपर्छ, किनभने हजुरहरूलाई भाइ बहिनीहरूलाई त्यो थाहा छैन, उहाँहरूले देख्न पनि पाउनु भएको छैन। सहरतिर बस्नुहुनेहरूले चाहिँ भाइ बहिनीहरूले, गाउँतिर बस्नुहुने भाइ बहिनीहरूले देख्नुहुन्छ, तर त्यसको प्रयोग पनि मैले भने जस्तै कम भइरहेको छ। अब म खोममा भन्नेको ब्याकग्राउन्डमा, पृष्ठभूमिमा चाहिँ what is खोममा भन्ने विषयमा मैले उदाहरण दिएँ, स्मरण गरेँ, गराएँ। अब खोममा क्रियाको म वाक्यमा प्रयोग गर्छु, हजुरहरूले सुन्नुहोला। मैले खोपेँ अथवा कुदेँ भन्दाखेरि चाहिँ खोन्दुङ भन्नुपर्छ, खोन्दुङ। म खोप्छु अथवा कुद्छु भन्दा लिम्बू भाषामा खोन्दुङ, खोन्दुङ भन्नुपर्छ। म कुद्नेछु अथवा खोप्नेछु भन्दा लिम्बू भाषामा खोन्दुङ, खोन्दुङ भन्नुपर्छ। तपाईँले, एकजना, तपाईँले कुद्नुभयो अथवा खोप्नुभयो भन्दा केघोन्दु, केघोन्दु भन्नुपर्छ। तपाईँ खोप्नुहुन्छ अथवा तपाईँ कुद्नुहुन्छ भन्दा लिम्बू भाषामा केघोन्दु, केघोन्दु भन्नुपर्छ। तपाईँ कुद्नुहुनेछ अथवा खोप्नुहुनेछ, तपाईँले अथवा खोप्नुहुनेछ, कुद्नुहुनेछ लिम्बू भाषामा भन्नुपर्दा केघोन्दु, केघोन्दु भन्नुपर्छ। उहाँले, उहाँ भनेको एक पुरुष वा एक स्त्री, उहाँले कुद्नुभयो अथवा खोप्नुभयो, कुद्नुभयो अथवा खोप्नुभयो भनेर लिम्बू भाषामा भन्नुपर्दा खोन्दु, खोन्दु भन्नुपर्छ।
उहाँ खोप्नुहुन्छ अथवा कुद्नुहुन्छ लिम्बू भाषामा भन्नुपर्दा खोन्दु, खोन्दु भन्नुपर्छ। उहाँ कुद्नुहुनेछ अथवा खोप्नुहुनेछ अथवा उहाँले कुद्नुहुनेछ खोप्नुहुनेछ भन्दा लिम्बू भाषामा खोन्दु, खोन्दु भन्नुपर्छ। अब म खोम्मा क्रियाको केही आज्ञार्थ वाक्यहरू, इम्पेरेटिभ सेन्टेन्सेसहरू प्रस्तुत गर्छु यहाँहरू समक्ष। तपाईँ एकजनालाई तपाईँ कुद्नुहोस् अथवा खोप्नुहोस् भन्दा खोन्दे, खोन्दे भन्नुपर्छ। तपाईँहरू भनेको दुईजनालाई तपाईँहरू कुद्नुहोस् अथवा खोप्नुहोस् भन्दा लिम्बू भाषामा खोन्देछे, खोन्देछे। यो छे भन्दा अन्तिममा मुखफ्रेङ प्रयोग गर्नुहोस् है त। अङ्ग्रेजीमा यसलाई ग्लोटल स्टप भन्छौँ, नेपालीमा कण्ठमुखी अथवा कण्ठस्पर्शी ध्वनि पैदा गर्नुहोस् है। फेरि खोन्देछे, खोन्देछे। लामो साधना गर्नुपर्छ यो लिम्बू वक्ताहरू बाहेक अरूको लागि अलि साधना लामो हुनुपर्छ, अभ्यास धेरै गर्नुपर्छ। अब तपाईँहरू भनेको दुईजना भन्दा बढीलाई कुद्नुहोस् अथवा खोप्नुहोस् भन्नुपर्दा लिम्बू भाषामा खोन्देमे, खोन्देमे। यहाँ पनि मे भन्दाखेरि मुखफ्रेङ अर्थात् कण्ठस्पर्शी ध्वनि अथवा ग्लोटल स्टप आउँछ। खोन्देमे, खोन्देमे भन्नुपर्छ।